म स्कुल पढ्ने बेलादेखि नै विज्ञानमा अति नै मेरो चासो। त्यति बेला केही थिएन, न इन्टरनेट, न इमेल, न कुनै केस जस्तो केही पनि थिएन। कि लाइब्रेरी गएर गर्नुपर्ने या गोरखापत्र पढ्थ्यौँ सानोमा। मलाई चाहिँ इलेक्ट्रिकल त्यो पङ्खाहरू कसरी घुम्ने होला, कसरी घुमाउनु, आफैले पनि केही गर्न सकिन्छ भने त्यो पढ्नुतिर लागेँ। इन्फर्मेसन अहिले जस्तो युट्युबमा पाइने थिएन, कहीँबाट कहीँ पनि केही पनि त्यस्तो थिएन। अहिले अमेरिकन लाइब्रेरी पस्थेँ, ब्रिटिस लाइब्रेरी पनि जान्थेँ उहाँ कान्तिपथमा। हुँदा हुँदा यो इलेक्ट्रिकल जुन मोटर छ नि, त्यो चलाउने बेलामा मलाई धेरै टाइम लगाएर मैले सुरु गरेँ। अनेक थ्योरी लगाएर त्यो कोर भन्ने हुन्छ नि, जुन स्टेटर र रोटर भन्ने, त्यो पनि आफैले बनाउनु पर्ने, कहीँ किन्न त पाइँदैन। त्यो टिनको पाता काटेर त्यो होइन 120 times 3, 360 degree त्यसो बनाएर त्यो रोटर पनि बनाएँ, त्यसो नै स्टेटर कोइल पनि बनाएर कोइल गरेर अब त्यो यो घुमाउनेतिर लगाएँ। घुमाउने लगाएर हो केही गर्दा घुम्दैन है, कति टाइम दिएँ दिएँ। अब घन्टौँ मलाई टाइमको कहिले पनि ऊ लागेन, रातभरि रातभरि पनि आफ्नो इन्ट्रेस्ट लागेको कुराहरू गरिराख्ने त्यस्तो बानी चाहिँ थियो मेरो। अनि त्यसो गरेर बल्ल बल्ल त्यो मोटर घुम्यो, आफूले बनाएको भनेको मतलब त्यसको पाता समेत काटेर कोर समेत पनि आफूले बनाएर होइन, त्यो कोइल वाइन्डिङ गरेर त्यो चलाएर चल्यो। त्यो चलेपछि मलाई यति खुसी लाग्यो होला, यति खुसी लाग्यो त्यति बेला कि आफूले बनाएको सबै 100% त्यहाँ छ नि, सबै चिज आफ्नै कोठाभित्रै चल्यो भनेर was a big event in my life है। हुँदा हुँदा इलेक्ट्रोनिक्समा निकै चासो बढ्दै गयो। अहिले त जति पनि कलेजहरू छन् होइन, IT पढ्नु पऱ्यो, इलेक्ट्रोनिक्स पढ्नु पऱ्यो भने धेरै कुरा भइसकेको छ अहिले। अहिलेका हाम्रा भाइ बहिनीहरू सबै जुन साह्रै भाग्यमानी, अहिले सबै चिज नेपालभित्रै, काठमाडौँभित्रै, यहीँभित्रै छ सबै चिज, कहीँ बाहिर जानुपर्ने परेन। मलाई चाहिँ अब कहीँ बाहिर नगइकन त्यो चाहिँ इच्छा पुरा हुने नै भएन भनेर भौँतारेर बाहिरतिर लागेँ। बाहिर जाने धेरै नै गाह्रो नै थियो, पासपोर्ट पनि बनाएको थिएन, केही पनि थिएन। इन्डिया त्यहाँ त वारपार त्यसरी भइ नै रहेको थियो, त्यहाँ जान सकिन्थ्यो। इन्डियामा गएँ, वेस्ट बङ्गालमा गएर त्यहाँ कामको खोजीमा फेरि मलाई कस्तो एउटा आफ्नो चाहिँ स्वावलम्बी भावना अर्को थियो मेरो कि मेरो बुवालाई पनि धेरै दुःख नदिउँ। बुवालाई कहिले पनि मैले दिनु पैसा यसरी यसरी रुपियाँ दिनुहोस् भने कहिले मागेको मलाई सम्झनै छैन। त्यसो गरेर अब पुगेँ, कलकत्तामा पुगेँ। त्यहाँ पुगेर अब देखेँ मैले इभिनिङ कलेजहरू भेट्टाइसकेँ, technical college, electronics, radio electronics पढ्न चाहिँ बडा इच्छा थियो। तर त्यो पढ्न पैसा लाग्यो, बुवासँग त नमाग्ने अनि अब के गर्नु, कहीँ काम त खोज्नु पऱ्यो। काम खोजीमा लाग्दाखेरि एक वर्ष बिताएँ मैले, अलमोस्ट वान होल इयर बिताएर बल्ल इन्डियामा काम पाउनु त झन् नेपालीलाई त कति गाह्रो थियो। त्यो दुःख मलाई थाहा छ। त्यो 45 डिग्रीको टेम्परेचरमा आगो जस्तो उसमा घाममा हिँडेर कहाँ कहाँ के के मात्रै गरेन कामको खोजीमा। अनि मलाई यस्तो लाग्थ्यो, सबै मैले कति लाग्छ हिसाब, मलाई 150 रुपियाँ जति महिनाको कहीँबाट आउने काम पायो भने, 150 है पायो भने चाहिँ त्यो कामले मलाई खाना लाउनु बस्नु र त्यो त्यहाँ टेक्निकल उसमा चाहिँ कलेजमा पढ्नलाई मलाई पुग्नेछ। 150मा चाहिँ कसैले गरिदियो भने म रात दिन काम गर्न तयार, जे गर्न तयार थिएँ। काम मैले एउटा ठुलो इन्टरनेसनल कम्पनी थियो होइन, त्यो चाहिँ इलेक्ट्रिकल त्यो केबलहरू गर्नेमा पाएँ। 4वटा पोस्ट रहेछ, त्यसको लागि एप्लिकेन्टहरू 400 जना थिए है। त्यसो अब नेपालबाट एकजना यस्तो यसले कसै पाउने भने इम्पोसिबल, असम्भवै जस्तो लागेको थियो। तर मेरो अङ्ग्रेजी चाहिँ पहिलेदेखि नै अङ्ग्रेजी बोल्ने बानी चाहिँ एकदम लागेको थियो मलाई। अङ्ग्रेजीमा बाहिर पाटनतिर हुँदाखेरि पनि टुरिस्टहरू कोही देखायो भने हेलो गुड मर्निङ भन्दै गयो, अनि कुराकानी सुरु भयो। जाने पनि नजाने पनि सके पनि नजाने बोलिहाल्ने कि लजा चाहिँ नलजाने खालको। त्यसै गरी अङ्ग्रेजीमा मैले त्यसै गरी बोल्थेँ। त्यहाँ त्यही काम धेरै लाग्यो त्यसले गर्दा पनि। अनि गएर अब काम भेट्टाएँ, 150 भएन 300 रुपियाँ महिनाको पाउने भएछ मैले है। भनेको त सोचेको भन्दा डबल है। अन्त खेल होइन यस्तो सुरु भयो। इभिनिङ कलेज दिनभरि काम गर्ने, त्यहाँ ट्रेनमा आउनुपर्ने, त्यहाँ बसमा जानुपर्ने, ट्राममा जानुपर्ने, गएर इभिनिङ कलेजमा रेडियो इलेक्ट्रोनिक्स इन्जिनियरिङमा लागेँ। 5 वर्ष यति दुःख गरेँ मैले। मेरो सुताइ भनेको 3 घन्टा, You won't believe, it be very difficult for anyone to believe के 3 घन्टा सुतेर पनि पुग्दो रहेछ, नमरिँदो रहेछ कि। खाना पनि म एकदमै थोरै जिउनलाई मात्रै खान्थेँ म, दौडेमै जान्थ्यो। दिनको 100 माइल हिँड्नु पर्थ्यो मलाई। हेर्नुहोस् है, काम चाहिँ धेरै थिएन, सुपरभाइजरको काम पाएको थिएँ, धेरै काम थिएन, थुप्रै काम टाइम बच्थ्यो। यस्तै ड्रर थियो, यसरी ड्ररमा आफ्नो किताब र त्यो जे जति छ होमवर्क चाहिँ यहीँ राख्ने हुन्थ्यो। अब दिनको 2 घन्टा जति काम गरेँ पुग्ने, बाँकी 6-7 घन्टा चाहिँ त्यो पढ्न पाउने मैले। त्यो त्यहाँ त फर्स्टै आएँ नि, टाइम धेरै भयो अनि त्यो पनि कहीँ खेर नफालिकन त्यसैमा लागि पढ्न सक्यो। त्यसमा एकदमै राम्रो मार्क ल्याएर मैले 5 वर्ष लगाएर मैले त्यो सिद्ध्याएँ। अन्त त्यहाँबाट आएर नेपालमा मैले रेडियो नेपालमा काम गरेँ। रेडियो नेपालमा जुन यो 100 किलोवाटको सर्ट वेभ त्यो र 10 किलोवाटको मिडियम वेभ टावर 300 फिटको माथि त्यो टावर त्यो गरेर त्यो होल सेटअप सबै गर्नुपर्ने थियो। ब्रिटिस इन्जिनियरहरू थियो 3जना, उहाँहरूसँगै बसेर रात दिन त्यहाँदेखि यति अब म दुःख त भनेर कहिले पनि मैले सम्झिनँ, मलाई कर्तव्य जस्तो लाग्थ्यो, आफ्नो आफ्नो इच्छा त्यसैमा थियो। रात दिन नै उनीहरूसँग बसेर वर्षौँ वर्षौँ काम गरेँ। ए टु जेड त्यो खुमुलटारको जुन ट्रान्समिटिङ स्टेसन छ नि 100 किलोवाटको र अनि यो 10 किलोवाटको त्यो टावर, त्यसको ए टु जेड मलाई थाहा थियो कि। त्यतिकै त्यहाँ किताब पढ्नेहरू सबै चिज त्यो हेर्नु मलाई कण्ठ जस्तो भइसकेको थियो। अनि त्यो ब्रिटिससँग काम गर्ने बेलामा चाहिँ उनीहरूलाई अब अङ्ग्रेजीमा त मलाई कुनै डिफिकल्टी केही पनि थिएन। उनीहरूलाई अब मुनि शाक्य भने उसलाई नभई नहुने एउटा यस्तो खालको बन्न पुग्यो कि त्यति बेला। त्यो गर्दा गर्दा गर्दै उनी साह्रै खुसी भए। एकजना मार्कोनी इन्जिनियर थियो, अर्को चाहिँ बिबिसीको इन्जिनियर थियो है। उहाँहरूले रेकमेन्ड गर्यो, यो मुनि शाक्य he has got a very special quality, he is very good learner, एकदम फास्ट लर्नर, यसको धेरै आइडिया छ। यो नभएको भए हाम्रो यो काममा धेरै बाधा हुन्थ्यो। सबै चिजतिर दृष्टि पुर्याएको छ, सबै कुरा उसलाई थाहा पनि छ। यस्तो खालको मान्छेलाई चाहिँ अलि राम्रो खालको शिक्षा दीक्षा पनि दिनु पऱ्यो, यो he is very right person भनेर त्यो रेकमेन्डेसनमा मैले इङ्ल्यान्ड गएर चार्टर इन्जिनियरिङ पढ्ने मौका पाएँ कि। इङ्ल्यान्डमा पढेको र इन्डियामा पढेको अलिकति के डिफ्रेन्स चाहिँ मैले के पाएँ भने, इन्डियामा कुनै चिज सोद्धाखेरि त्यसको एउटै जवाब पाउँथेँ, त्यो पनि पुरा जवाब पाउने थिएन, त्यति डिटेलमा जाने थिएन। त्यहाँ पढाउने प्रोफेसर होइन उनीहरू पनि त्यति पोख्त त थिएन नि यो विषयमा। अनि कति सोध्नु त सोधेँ, जवाब त दियो, तर मलाई नपुगे जस्तो, अझै भनिदिए हुन्थ्यो त्यस्तो लाग्थ्यो। When I was in England विपरीत के चाहिँ भयो, एउटा सोध्यो भने 3वटा जवाब म पाउँथेँ, अनि यति डिटेलमा पाउँथेँ, जहिले पनि सोध्ने चाहिँ क्रम मेरो जारी नै थियो। अनि एप्पल भन्नेले 1975-76तिर एप्पल कम्प्युटर बन्यो। ओ त्यहाँबाट मेरो अब यो कम्प्युटर जुन डेस्कटप कम्प्युटर त थियो नि, आइबिएमका थियो, युनिभ्याकका थियो, धेरै ठुल्ठुला कम्प्युटर थियो होइन, संसारभरि त्यहाँ अमेरिकनहरूले सुरु गरेको थियो। त्यो त हामीले बनाउने र त्यो अब एक्लै मान्छेले कसैले गर्ने कामै होइन त्यो होइन। जब डेस्कटप आयो नि, टेबलमै बस्ने कम्प्युटर, त्यो चाहिँ बनाउन सकिन्छ भन्ने मनमा लाग्यो मलाई। यो फ्रान्समा हुँदाखेरि मैले सिकेँ यो कुरा। अनि कम्प्युटरको एबिसी जे जे थियो सुरुमा, जहाँ जति जे इन्फर्मेसन पाइन्छ त्योहरू पढ्ने। साथीहरू पनि त्यहीँ फ्रेन्चहरू नै थियो, फ्रेन्चहरू पनि एकदमै अब त्यो एउटै होइन इन्ट्रेस्टिङ विषय भएपछि धेरै लामो कुराहरू छलफल गर्ने कुराहरू भयो। अनि माइक्रो कम्प्युटरको त्यो जुन हुन्छ नि त्यो सबै मैले थाहा पाएँ। अब त्यहाँ के चाहियो भने मलाई माइक्रो प्रोसेसर चाहियो। माइक्रो प्रोसेसर एउटा भयो भने म आफैले बनाउन सक्ने भइसकेँ, किन मेरो ब्याकग्राउन्ड त इलेक्ट्रोनिक्समा उहीँ इन्डियादेखि नै थियो नि, अनि त्यो थियो। अब त्यो कहाँ पाइन्छ खोज्दै फ्रान्समा, प्यारिसमा, ठाउँ ठाउँमा खोजेँ, कहीँ पाइनँ मैले। अनि त्यो मलाई थाहा थियो, लन्डनको त गल्ली गल्ली थाहा छ मलाई, त्यहाँ बसेँ अब पहिले होइन, पढेकै त्यहाँ गएर लन्डनमा गएँ, त्यहाँबाट गएर त्यो माइक्रो प्रोसेसर किनेर ल्याएँ। फर्क्ने बेलामा मेरो अब जुन थियो डिजिटल इलेक्ट्रोनिक्सको थियो फ्रान्समा, अनि त्यसमा कम्प्युटर पनि थियो, कम्प्युटर भइ नै हाल्यो, माइक्रो कम्प्युटरको पनि धेरै टेक्नोलोजीहरू उनीहरूले सिकायो देखायो हामीलाई। अनि त्यो ज्ञान चाहिँ लिएर आएँ। बनाउने बेलामा नेपाल आइपुगेर माइक्रो प्रोसेसर भइसकेको छ, त्यसमा पेरिफेरल डिभाइसेस भन्छ कि फेरि त्यसलाई चाहिने इनपुट आउटपुट भनौँ, यस्तोहरू डिस्प्लेहरू भयो आउटपुटको होइन, त्यो चिज कस्तो चाहिन्छ भन्ने मलाई थाहा थियो। त्यो लिएर, त्यो ज्ञान लिएर म आएँ नेपाल। त्यति बेला 1979मा यो इन्डिया या यो वरिपरि कसैले बनाएको थिएन कि, त्यस्तो खालको थियो।
कम्प्युटर बनाएँ, बनाएर यहाँ ठाउँ ठाउँमा देखाएँ। प्लानिङ कमिसनको हाम्रो रत्न शमशेर राणा हुनुहुन्थ्यो कि प्लानिङ कमिसनर है, डेपुटी के अरे प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यहाँ होइन। अनि न्युजमा आयो, मैले जुन माइक्रो कम्प्युटर बनाएँ नि त्यो न्युजमा भोलिपल्ट राइजिङ नेपालले छाप्यो होइन, गोर्खापत्रले छाप्यो, जति पत्र पत्रिकाले सबैले छाप्यो। छाप्यो त्यो प्लानिङ कमिसनको त्यहाँ उहाँ हुनुहुन्छ नि, उहाँले हेर्नु भएको छ, पढ्नु भएको छ यो। भोलिपल्ट बिहान मलाई बोलाइ पठाउनु भयो। बोलाएर अब बनाएको हो होइन, के गर्छ कसो गर्छ सबै डिटेल चाहिँ चाहियो। यो सबै युनिभर्सिटी त्यो के अरे किर्तिपुरका जति युनिभर्सिटीमा छन् प्रोफेसरहरू सबै फ्याकल्टीका सबैलाई एक ठाउँमा जम्मा गरेर ल तपाईँको कम्प्युटर त्यहाँ देखाउने, के गर्छ कसरी गर्छ यो माइक्रो कम्प्युटर त्यो जम्मै चिज देखाउने। त्यो चाहिँ जिम्मा पाएको कि एकताल गएर त्यहीँ स्ट्याटिस्टिक डिपार्टमेन्ट छैन त्यहाँ थापाथलीमा छैन अहिले पनि हो, त्यहीँमा त्यहीँ सबै आउनुभयो र म त्यो कम्प्युटर बोकेर देखाएको सबैलाई। त्यो एक झलक त्यो सकेपछि एक दिन चाहिँ दुईजना चाइनिजहरू आयो कि, आएर उहाँले के भन्यो भने यो मुनि शाक्य को हो कहाँ, this is me, that's me. किन भने हामीले यसो न्युजहरू पढ्यौँ, we want to see the computer, if you have made it just show us how does it work. यही कुनामा थियो कि त्यो कम्प्युटर ल्याएर घन्टौँ ल्याएर उहाँहरूलाई देखाएँ मैले होइन। देखाएपछि ओ they were very impressed. चाइनामा त्यति बेला के थियो मलाई थाहा छैन, त इन्डिया, पाकिस्तान, बङ्गलादेश यो सराउन्ड यो ठाउँमा बनाएको थियो कि थिएन नै। अनि भोलिपल्ट सिन्हुवा न्युजमा छापे, हेर्नुहोस् है, हङकङबाट सिन्हुवा न्युजमा 88 संसारभरि सबै मुलुकमा 88 देशमा एकैचोटि छाप्यो। यो मेरो मुनि शाक्यको नाम होइन, यो नेपालको नाम छापिएर गयो त्यहाँ। सबैले थाहा भयो नेपालमा माइक्रो कम्प्युटर बनायो रे। And that was the news. I was so happy. Just imagine म कति खुसी भएँ होला त्यो न्युज पढिसकेपछि। त्यो मैले क्लिपिङ राखेको छु अझ पनि। अनि त्यसपछि बराबर आउँथ्यो उहाँहरू, वर्षैपछि आउने गर्थ्यो कि अझ नयाँ के छ, नयाँ के भइरहेछ। अनि दुई तिन वर्षपछि म चाहिँ अमेरिकातिर लागेँ। अमेरिका गएर चाहिँ आफ्नै उसमा आफ्नै पैसामा टिकट किनेर अमेरिका गएँ। सिलिकन भ्यालीमा पनि काम गरेँ, ठाउँ ठाउँमा त्यस्तै रिसर्च एन्ड डेभलपमेन्टको कामहरू गर्न पाएँ मैले। त्यसै बाबु एप्पलले त्यति बेला 80 किलोबाइटको फ्लपी डिस्क बनाउँथ्यो। त्यहाँ बसी बसी त्यो चेयरम्यान पनि त्यस्तै इन्जिनियरै हो, उहाँ पनि होइन पिएचडी गरेको है, उहाँसँग बसेर रात दिन त्यति गरेर हामीले 900 किलोबाइटको फ्लपी डिस्कको बनाएँ। त्यो काममा मैले त्यही कम्पनीमा बसेर हजारौँ कम्प्युटर बनाएँ, सुरुकै माइक्रो कम्प्युटर। त्यो यहाँ पनि छ, यसमा छ, त्यो सेतो सेतो छ नि तल, यहाँ देख्नुहुन्छ, यो यहीँ बनेको, नेपालमै बनाएको मैले। यसमा देवनागरी समेतको यो अमेरिकाबाट फर्केर आएपछि देवनागरी बनाएको कि। त्यहाँ आएर यो कम्प्युटर बनाउने भने त यहाँ न्युज पनि भयो, अनि देवनागरी भएको चाहिँ त्यो ठुलो न्युज भयो कि। अनि आएर कृषि विकास ब्याङ्क, त्यहाँको श्रीकृष्ण उपाध्याय पनि हुनुहुन्थ्यो कि, ल मुनिजी यहाँले यस्तो यस्तो काम गर्नुभएको छ, यो कम्प्युटर हाम्रो ब्याङ्कमा चलाउन सकिन्छ? किन नसकिन्छ, सकिन्छ नि। यो अमेरिकामा धेरै बनाएर धेरै ठाउँमा मैले उ गरेर, म पर्सनल हो त्यति बेला चाहिँ होइन, म त्यहाँको टेक्निकल चिफ जसरी मलाई राखेको थियो, त्यसो गरेर मैले गरेर आएको, यही हातले बनाएको हो, यहीँ म पनि बनाउन सक्छु धेरै, ल गर्नुहोस् भनेर 19वटा किनियो नि। त्यो मेरो लाइफमा ठुलो उपलब्धि त्यो थियो कि। त्यही कृषि विकास ब्याङ्कमा ब्याङ्किङ क्षेत्रमा नेपालीमा प्रिन्ट हुने गरिकन त्यो प्रोग्राम चलाउनु भयो उहाँले। हेर्नुहोस् है, that was in 1984, 83मा मैले गरेर देखाएँ, 84, 85मा त उहाँले चलाएर त्यहाँ चलाइसक्नुभयो। That was a big hit news. Technically I was sound, technically I could do. मैले हन्ड्रेड्स एन्ड हन्ड्रेड हजारौँ बनाएरै आएको मान्छे यहाँ गर्न सक्थेँ, तर पनि गभर्मेन्टको तर्फबाट कुनै पनि ग्रिन सिग्नल पाएन, एक्सेप्ट कृषि विकास ब्याङ्क। धेरै काम यहाँबाट भएछ। त्यो म्यानुफ्याक्चरिङ कम्पनीको त्यहाँ मैले पुरा सेटै ल्याएको छु, मदरबोर्डै बनाउन सकिन्थ्यो यहाँ। म त्यो जुन मैले ल्याएँ नि यहाँ, that was almost 4 करोडको थियो त्यो सामानहरू। अब दुनियाँभर सबै संसारभरि काम गरेर जति पनि बचाएको यही हो बचेको मेरो।
ल्याएर देशको लागि के हुन्छ, नेपालको लागि के हुन्छ, नेपालमै सुरु हुन्छ, जसबाट हाम्रो मार्केट चाहिँ इन्डिया पनि हो, बङ्गलादेश हो, चाइना हो, सबैतिर पनि जाने हो। त्यति बेला नि यो त्यति सुरुै भएको थियो। इन्डियामा जेरोले बनाइन्छ, चलाउनु त उनीहरूले आइबिएमका चलाएको थियो ठुल्ठुलाहरू, माइक्रो चाहिँ गरेको थिएन इन्डियाले, देवनागरी त गरेकै थिएन होइन, त्यहाँसम्म भएको थियो। तर गभर्मेन्टले नि त्यति बेला अब के भन्नु, म बोले पनि फेरि अब अर्कै कुरा बन्न जाला, तर बोल्न चाहिँ मलाई करै लागेको छ अहिले, बोल्नै पर्छ। गभर्मेन्टको ठुलो कमजोरी हो यो। गभर्मेन्टले एकदमै उनको साइड चाहिँ नि एकदमै थाहा सुनि सुनिकन थाहा पाइकन पनि यो फिल्डमा हाई टेक्नोलोजीमा अगाडि नबढ्नु, विज्ञान प्रविधिमा अगाडि नबढ्नु, त्यो ठुलो कमजोरी, जसले गर्दा हाम्रो विकास जति पनि छ नि बाधक, यो विज्ञानलाई नहेर्नु र त्यसलाई चाहिँ नपछ्याउनु र त्यसलाई चाहिँ के नगर्नुमै सबभन्दा ठुलो गभर्मेन्टको म दोष भन्छु। मेरो दोष मैले त गरेँ नि लाइफमा, मरि मरि जहीँ जाँदा पनि, इन्डियामै हुँदाखेरि, फ्रान्समा हुँदाखेरि, इङ्ल्यान्डमा हुँदाखेरि, अमेरिकामा मरेर मैले काम गरेकै भने, सिकेर आएकै भने, I was living like an American, I was driving a huge big Lincoln गाडी चलाउँथेँ म अमेरिका हुँदाखेरि चाहिँ। त्यस्तो पैसामा थिएर पनि, तर आफ्नो देशको मायाले के गरौँ नेपालमा, धेरैलाई देखाउनु छ, सुनाउनु छ, सिकाउनु छ भन्ने हिसाबले मात्रै म फर्केँ मान्छे चाहिँ।